कि म अमेरिका कसरी आएँ, मैले कति पैसा खर्च गरेर आएँ, म असाइलममा आएको होइन र म एकदम थोरै पैसामा आएको अमेरिका। म सबैलाई सिकाउनेछु कि म कसरी अमेरिका आएको, कसरी आउनुपर्छ, सब ट्रिक्स एन्ड ट्रिक दिन्छु, कसरी हुन्छ, के हुन्छ, कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ, सबै भन्छु। अगर तपाईँले सब्सक्राइब गर्नुभयो भने, च्यानल ग्रो भयो भने म आफ्नो सब कुछ सेयर गर्नेछु। नमस्ते, मेरो नाम दिनेश केसी र म अहिले अमेरिकाको विस्कन्सिन भन्ने ठाउँमा बस्दछु। तपाईँ सबैलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। र आज हामी कुरा गर्दैछौँ ट्रम्पको बारेमा। डोनाल्ड ट्रम्प भएको छन् अमेरिकाको 47 प्रेसिडेन्ट, जसले आउने बित्तिकै एकदम खतरा खतरा डिसिजनले सबैलाई डराइदिए, कोहीलाई निकालिदिए देशबाट, कोहीलाई धेरै तहल्का मचाइदिए अमेरिकामा ट्रम्पले गर्दा। बोर्डरमा आएको मान्छेहरू अट्केछन्। तर होल्ड अन, के गर्ने, कसरी गर्ने र के गर्दा ठिक होला नहोला, यो भिडियोमा हामी सबै छलफल गर्दैछौँ। ल भिडियो अगाडि बढाऊँ हामी। ल पहिला सबभन्दा अगाडि कसलाई सबभन्दा डेन्जर छ त, को सेफ छैन? जो मान्छेसँग आफ्नो वर्क पर्मिट छैन, केही कागज छैन, के बेसमा अमेरिका बसिरहेको थाहा छैन, त्यो मान्छेलाई सबभन्दा पहिला डर छ। सबभन्दा तपाईँसँग पेपर छैन र तपाईँ अमेरिका बसिराख्नु भएको छ, ओके, तपाईँले सबभन्दा ध्यान राख्नुपर्ने मान्छे तपाईँ हो कि तपाईँले कता केस अप्लाई गर्ने हो, के गर्ने हो, कसरी बस्ने हो, आफ्नो सेफ्टी अपनाउने आफ्नो हातमा छ। अलिकति पनि लापरवाही गर्नुभयो भने तपाईँ डिपोर्ट भएर नेपाल जान, इन्डिया जान, मेक्सिको, चाइना, जुनै देशबाट आउनुभएको, यहाँ अमेरिकामा वर्ल्डभरिको मान्छेहरू छन्, जुन देशबाट आउनुभएको, जता पनि बस्नुहुन्छ, एकदमै डेन्जर छ तपाईँसँग अगर कागज छैन भनेपछि। अगर तपाईँसँग कागज छ र तपाईँले के केस गर्नुभएको छ, जस्तै कि केस भन्नाले तपाईँले के काण्ड गर्नुभएको छ र तपाईँ जेल जानुभएको छ, तिनीहरूसँग तपाईँको पुरा रेकर्ड छ, बायोडाटा, कि तपाईँ कहिले अमेरिका आउनुभयो, कहिले बस्नुभयो, कति बस्नुभयो, कुन भिजामा हुनुहुन्छ, कहिले जानुपर्ने हो फिर्ता, तपाईँले आफ्नो भिजा एक्सटेन्ड गर्नुभयो गर्नु भएन, सब डिटेल्ससँग छ। तपाईँ जेलमा मान्नुभयो, एउटा केस थियो, एउटा मान्छे स्टुडेन्टमा F1मा आएको, त्यसपछि त्यो ल 2017मा आएको थियो, अनि त्यसले 2-3 वर्ष कलेज गर्यो, अनि त्यसले के काण्ड गरेर त्यो जेल गयो। अनि त्यो जेल गएको लगभग 5 वर्ष जेल बस्यो, अनि त्यो जेलबाट निक्लियो। तर जेलबाट त्यो रिटायर भन्नु आउँछ, त्यो जेलबाट निक्लेपछि त्यसको भिजा त एक्सपायर भइसक्यो। अब त्यसले अप्लाई पनि गर्दैन मिल्दैन अरू भिजा, किनकि भिजा त एक्सपायर जमानामा भइसक्यो त्यसको। अनि तर त्यो बाहिर घुमिरहेको थियो, हो कि होइन? अनि अब त्यसलाई के गर्छ पुलिसले, पुलिस आउँछ, समात्छ र त्यसलाई फिर्ता पठाइदिन्छ। एउटा केटा इन्डियाको छ, त्यसमा त्यस्तै केस भयो र त्यसलाई इन्डिया पठाइदियो। अब त एउटा के हुनु, अब त यति केस छ, यति केस छ, यति केसलाई पठाएर यति मान्छेलाई पठाइरहेछ, Mexico, China, Europe, Morocco, Nepal, India, Indonesia, सबै देशलाई समात्दै पठाउँदै, समात्दै पठाउँदै। अनि अर्को थर्ड कुरा के ध्यान राख्नुपर्छ भनेपछि, अगर तपाईँ यहाँ बस्नु भइरहेछ, स्टुडेन्टमा पढिराख्नु भएको छ, सबभन्दा मलाई F1मा, र तपाईँसँग वर्क पर्मिट छैन, तपाईँसँग वर्क यस्तो छैन कि तपाईँ कहीँ काम गर्न सक्नुहुन्छ, कलेजमा त गर्न सक्नुहुन्छ, कति 20 घन्टा कति हुन्छ त्यो काम गर्न सक्नुहुन्छ, तर त्योभन्दा एक्स्ट्रा गरिरहनुपर्छ, कतै क्यासमा, कतै नेपाली रेस्टुरेन्टमा, स्टोरमा, ग्यास स्टेसनमा। Be careful guys, this is the time you need to be alert. एकदम ध्यान राख्नु, जताभावी त्यतै ननिक्लिनु। अगर तपाईँसँग लाइसेन्स छैन, अगर तपाईँसँग काम गर्ने पर्मिट छैन, काम नगर्नु पर्दो, अलिकति होल्ड गर्नु। गरिहाल्नुभयो तपाईँलाई एकदम खाँचो छ पैसाको, ल मलाई गरी नहुने छ भने गर्नु, तर एकदम ध्यान राख्नु। र ध्यान राख्नुपर्ने कुरा के छ भने अगर आइस आइहाल्यो भने भित्र ल त छापा मार्न लाग्यो भने चाहिँ तपाईँ प्रिटेन्ड गर्नु कि तपाईँ त्यहाँको गेस्ट हो। ल तपाईँ मान्नु ग्यास स्टेसनमा काम गर्नुहुन्छ भने तपाईँले मान्नु कि आइहाल्यो भनेपछि तपाईँ यस्तो गर्नु कि तपाईँ त्यहाँ किन्न कि आउनुपर्छ, तपाईँलाई थाहा छैन त्यहाँ को हो अनर, ल त को क्यासियर हो, को के हो, तपाईँलाई के थाहै छैन। रेस्टुरेन्टमा काम गर्नुहुन्छ मान, रेस्टुरेन्टमा अगर आइस आइहाल्यो भने तपाईँ प्रिटेन्ड गर्नु कि तपाईँ रेस्टुरेन्टमा गेस्ट हो, तपाईँ त खाना अर्डर गर्न आउनुभएको, मलाई त थाहै छैन यो रेस्टुरेन्टमा को बस्छ, के हो के हो। तपाईँ अनरलाई पनि भनिराख्नु कि यस्तो यस्तो भयो भने म यस्तो एक्ट गर्छु, तपाईँले मलाई ट्रिट गर्नु कि एज म गेस्ट हो, तपाईँले त्यहाँ राम्ररी कुरा गरिदिनु उसँग, सम्झाइदिनु कि भोलि बिहान मलाई गाह्रो नहोस् कि म डिपोर्ट भएर मलाई घर वापस जान नपरोस्, हो कि होइन? त्यो तपाईँले ध्यान राख्नुपर्ने कुरा हो। अनि थर्ड मान्छे जसले केस गरेको छ, जसले लगभग ल तपाईँ गाडी चलाउनुपर्छ, बिना लाइसेन्स गाडी चलाउनुपर्छ र तपाईँलाई पक्रिहाल्यो भनेपछि तपाईँसँग के छ, भिजा छ छैन, एकदम पर्मिट वर्क तपाईँसँग कागज हुनुपर्छ सबभन्दा मेन। तपाईँ के बेसमा अमेरिका बस्नुपर्छ तपाईँले त बेस प्रुभ गर्न सक्नु पऱ्यो कि म यो बेसमा अमेरिका बसिरहेको छु, मैले यो बेसमा आएको हुँ भनेर प्रुभ गर्न सक्नु पऱ्यो। अगर तपाईँसँग कागज छ, तपाईँसँग वर्क पर्मिट छ, तपाईँसँग ग्रिन कार्ड छ भने ढुक्क भएर काम गर्नु, तर क्यासमा होइन, फेरि ट्याक्स पेयर एकदम ट्याक्स जसले पे गरिरहेको छैन, जो क्यासमा काम गरिरहेछ उसलाई समात्दै पठाइरहेको छ। अहिले मेक्सिको कतिजना पठाइरहेको छ, नेपाली त धेरै कारण सुन्न आएको छैन, तर आइरहेको छ नेपाली पनि। त्यो जोसँग कागज छैन, जसले अब आएर असाइलम फाइल गरेको छन्। अनि चौथो कुरा, जो असाइलम फाइल गर्नुभएको छ, अब के गर्ने, के हुन्छ, आफ्नो लोयरसँग कुरा गर्नु, राम्रोसँग कन्सल्ट गर्नु, उसलाई सोध्नु कि हाम्रो केस के हुन्छ, कहिलेसम्म हुन्छ। जो भर्खरै आउनुभएको छ, जसले केस पनि अप्लाई गर्नुभएको छ भने गरिहाल्नु चाँडै, सक्दो चाँडो अप्लाई गर्नु, होल्ड नगर्नु केही चिजको, कि वेट नगर्नु कि भोलि बिहान 2-4 दिन रोक्छु अनि त्यसपछि अप्लाई गर्छु, त्यसपछि अप्लाई गर्छु, अलि राम्रो सिचुएसन होला अनि अप्लाई गर्छु भनेर नगर्नु होला। अप्लाई गरेपछि तपाईँ लगभग केही काममा त हुनुहुन्छ नि, केही प्रोसेस त भइरहेको छ, त्यस्तै बस्नुभन्दा हो कि होइन। के त वर्क पर्मिट आइहाल्छ 2-3 महिनामा, अनि काम गर्न सुरु भइहाल्छ। अनि ग्यास स्टेसनहरूमा काम गर्नेहरू बिल्कुल be safe guys, this is the time you need to be very careful and take care of yourself, otherwise you gonna be deport. Take care, राम्ररी बस्नु, त्यही हो कुरा मैले भनेको। अनि त्यसपछि गएर अरू जो मान्छेहरू नेपाली सोचिरहेको छन् कि अब अमेरिकाबाट सबलाई नेपाललाई पठाइदिन्छ, यिनीहरू घर फर्किन्छन्, अनि त्यसपछि यिनीहरूको काम छैन, अब यत्रो 50-60 लाख खर्च गरेर गए, असाइलम गरे, तिनीहरूले भएन, अब तिनीहरू फिर्ता आउनु, त्यस्तो होइन। तिनीहरूलाई यो भिडियो पठाइदिनु अनि देखाइदिनु कि हेर्नु यस्तो यस्तो हो कुरा, अब हामीलाई यति पठाउँदैन, यो केस हुन्छ, हाम्रो केस सकेपछि कस्तो हुन्छ के हुन्छ, धेरै कुरा हुन्छ, हो कि होइन। तर तपाईँहरू लिगली नै हुनुहुन्छ, असाइलम गर्नु भनेको इलिगल होइन, त्यो भनेको तपाईँ इलिगलभित्र ऊ गरिसक्नुभयो कि फाइल गरिसक्नुभयो, अनि त्यसरी मजाले केस चल्छ, अनि त्यसपछि डिसिजन जे हुन्छ त्यो पछि कुरा हो। तर तपाईँलाई भर्खर असाइलम गर्नुपर्छ, तर वर्क पर्मिट आएको छैन, तपाईँ कहीँ काम गरिराख्नुपर्छ क्यासमा, अनि पुलिसले तपाईँलाई समात्यो भनेपछि तपाईँ सिधै नेपाल गइराख्नुपर्छ, तपाईँलाई केही शङ्का छैन। त्यही भएर ध्यान राख्नु, राम्ररी बस्नु, आफ्नो आफ्नो सुरक्षा आफै गर्नु सबभन्दा जहिले पनि त्यही भन्यो। तर अहिले चाहिँ एकदम अमेरिका हुनु छ, आफ्नो सुरक्षा आफै गर्नु भएन, बिना लाइसेन्स गाडी चलाउनु भयो, केही केसमा फस्नुभयो, ड्रग्स लाइक अरू के हुन्छ हाम्रो केसहरू, ड्रग्स भयो, त्यसपछि गएर अल्कोहलमा गाडी चलाउने भयो, त्यसपछि गएर रेप केस, मर्डर, जे पनि केस छ, be careful guys, don't act like you are a hero, okay. कोहीले तपाईँलाई बचाउनु छैन, कसैको केही लाग्दैन। अगर आइसले समात्यो भने सिधै पठाइदिन्छ। अनि सकेसम्म कागजहरू लिएर हिँड्नु होला, अलिकति वर्क पर्मिटहरू हुन्छ के हुन्छ, आफ्नो कागज आफ्नो जेबमा लिएर हिँड्नु होला, किनकि आजभोलि जहाँ पनि चेक गरिरहेको छ, metro station, bus station, restaurant, store like, अनि त्यसपछि गएर यो के भन्छ वर्कसपहरू जहाँ पनि लगभग समातिरहेको छ मान्छेहरूलाई। यति जहाँ जसले भेटायो त्यसलाई समातिरहेको छ, बाटो बाटोमा लखडिरहेको छ। तपाईँले भिडियो त देख्नु नै भएको होला कसरी लखडिरहेको छ, कसरी समातिरहेको छ। अनि अहिले बर्डरको हालत पनि एकदम टाइट छ, एकदम पुरा बर्डरमा लाइन यस्तरी पुलिस छक्का छप राखेको छ, एकजना पनि घुस्नु दिएको छैन। अनि बाइचान्सको घुसिहाल्यो भने त्यसलाई फिर्ता पठाइरहेको छ, एकदमै टाइट छ बोर्डरमा। अनि अहिले कोही असाइलम आइराख्नुपर्छ भने बिल्कुल ध्यान राख्नु होला, सकेसम्म नआउनु होला, अहिले एकदमै गाह्रो छ। भोलि बिहान आएर तपाईँलाई नै गाह्रो हुन्छ, भोलि बिहान आएर तपाईँले नै केही गर्न पाउनु अनि फिर्ता हुनुहुन्छ, अनि त्यो 50-60 लाख रुपियाँ डुब्छ। अनि जो यहाँ हुनुहुन्छ त्यसले आफ्नो कागजको ध्यान राख्नु होला। हवस् त, नमस्कार। अनि यो भिडियोमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अनि फ्युचरमा धेरै राम्रो राम्रो भिडियो आउनेछ र म सबै इन्फर्मेसन दिनेछु कि म अमेरिका कसरी आएँ, मैले कति पैसा खर्च गरेर आएँ, म असाइलममा आएको होइन र म एकदम थोरै पैसामा आएको अमेरिका। म सबैलाई सिकाउनेछु कि म कसरी अमेरिका आएको, कसरी आउनुपर्छ, सब ट्रिक्स एन्ड ट्रिक दिन्छु, कसरी हुन्छ के हुन्छ, कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ सबै भन्छु। अगर तपाईँले सब्सक्राइब गर्नुभयो भने, च्यानल ग्रो भयो भने म आफ्नो सब कुछ सेयर गर्नेछु। हवस् त, धन्यवाद। Don't forget to subscribe. Thank you.